आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, आज हामी जनसंवादमा इतिहास र नेपालको मौलिकताका बारेमा छलफल गर्न गइरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ इतिहासकार अध्येता प्रेम कैदीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
कैदीज्यू, अब विषय प्रवेश गरौँ। विश्वले तपाईँ नेपालको इतिहास संस्कृतिका बारेमा अध्ययन गर्दै देशव्यापी दौडा पनि गरिरहनुहुन्छ। विश्वले नेपाललाई चाहिँ कसरी हेर्ने र कसरी बुझ्ने?
अब नेपाललाई बुझ्ने भनेको के हो भन्दाखेरि नि, नेपालको इतिहासमाथि धेरै ठुलो अन्याय भएको छ। नेपालको इतिहासलाई अन्तर्राष्ट्रिय रूपमा ढाकछोप गर्ने, नेपालको सभ्यता संस्कृतिलाई तहस नहस गर्ने कामहरू धेरै लामो समयदेखि।
जस्तै के के भनिदिनु न बुझ्ने गरी।
अब चाहिँ तपाईँको नेपाल भनेको कस्तो देश हो भने नेपालबाटै तपाईँको प्रथम पुरुष आदिनाथ, आदि मानव श्री शिव, जसलाई महादेव पनि भन्छौँ हामी, उहाँले ब्रह्माण्डका 1008 तारा ग्रहमाथि शासन गर्नुभयो लामो समय। पछि अलकापुरीका राजाले, जसको नाम खसबहादुर थियो अथवा सकबहादुर, उहाँले शिवको आराधना गर्नुभयो 20 वर्ष।
यो अलकापुरी भने कहाँ हो?
अलकापुरी भनेको नेपालै हो र कर्णाली क्षेत्र हो, मेन सेन्टर। र अलकापुरीका राजाले जब उहाँको आराधना गरे, उहाँले आफ्नो राज्य, स्वर्गको राज्य इन्द्रलाई दिनुभयो। उहाँको नाम इन्द्र राख्नु उहाँले, देवेन्द्र। उनी पहिले सकबहादुर थिए। र त्यसपछि गएर त्यो राज्य इन्द्रले पृथ्वीको राज्य आफ्नो छोरा मस्टोलाई दिए र आफू के भए, आफू चाहिँ स्वर्गको राजा भए। र इन्द्रको छोरा मस्टोको इतिहास हेर्ने हो भने मस्टोलाई तपाईँको चीनमा हान होर्मस्ट टेन्जर भन्छन्, हान जाति भन्छौँ नि हामी, त्यो मस्टो जाति हो। चीनको मङ्गोलिया राज्यमा जब चाहिँ तपाईँको जनगणना भयो नि, त्यहाँ कति पर्सेन्ट चाहिँ मस्टो मान्ने रहेछन् भन्दाखेरि तपाईँको 80%। बुद्धिस्ट त 1% मात्रै रहेछ, बुझ्नुभयो, इनर मङ्गोलियामा। यो चाहिँ मेन्जु विश्वविद्यालयको डाटा हो। र मस्टो मान्ने भएर नै चङ्गेज खान, कुबलाई खानहरूले पोल्यान्डदेखि कोरियासम्म शासन गरेका रहेछन्। किन भन्दाखेरि राज्य नै मस्टोको, उस मस्टोका सन्तानहरू उनीहरूले त्यसो भएपछि जहाँ गयो उनीहरू जित्ने युद्ध। र तपाईँको चाहिँ नि कस्तो छ भन्दाखेरि नेपालीहरू, नेपाली भनेको के हो भन्दाखेरि नेपाल भन्ने शब्द कहाँबाट आयो? पाल भन्ने शब्द भनेको पालनहार शेषशाही विष्णुबाट आएको। हेर्नुहोस्, पाल पाल भन्ने त्यसबाट नेपाल भएको छ। र अर्को अर्थ के छ भन्दाखेरि निमा भन्ने शब्दबाट आएको छ। निमा भनेको तपाईँको निमाको अर्थ हुन्छ सूर्य।
सूर्य।
सूर्य भनेको के हो त भन्दाखेरि सरजु नदी कर्णाली सूर्य नदी हो, कर्णाली सभ्यता भन्ने। र कर्णालीको नाम तपाईँको कहिले कर्णाली घाघरा हुन्छ वेदमा, एकमात्र वेदमा उल्लेख छ नदी, त्यसको नाम हो घाघरा र त्यो कर्णाली हो। त्यही नदीको नाम वैदिक कालमा त्यो नदीको नाम थियो तपाईँको चाहिँ सिन्धु। अहिलेको सिन्धु नदीको नाम सीता हो, कर्णालीको नाम चाहिँ सिन्धु हो। त्यही सिन्धुबाट हिन्दू भन्ने शब्द उत्पन्न भएको छ र त्यही सिन्धुबाट सिन भन्ने, चीन भन्ने देश बनेको छ। त्यही सिन्धुबाट तपाईँको पश्चिमाहरूले इन्डुज भन्ने हुनाले इन्डिया भन्ने देश बन्यो। त्यसैबाट रेड इन्डियनहरू बने अमेरिकाका। त्यसैले गर्दाखेरि सूर्य पूजकहरू हेर्नुभयो भने दक्षिण अमेरिकामा पनि सबभन्दा ठुलो मन्दिर माकु पिक्कुको सूर्य पूजकहरूको छ। तपाईँको चाहिँ इङ्ल्यान्डमा त यो एउटा टापु नै छ, तपाईँको तारा भन्ने टापु आइल्यान्ड छ, जहाँ चाहिँ बिचमा चाहिँ तपाईँ कैलाशको मन्दिर छ, शिवको मन्दिर छ। र चाहिँ तपाईँको जापानिजहरूको कुलदेवी सूर्य, तपाईँको सूर्यदेवकी पुत्री तारा अथवा आमा तेरासु भन्छ, उनी पनि तारा पनि नेपालकी हुन्। मनु, सूर्यपुत्र मनु नेपालकै हुन्। र प्रथम मानव तपाईँको सप्तद्वीपका राजा मनु भनेका संसारका 7 द्वीपका राजा हुन्। त्योभन्दा अगाडि कसको राज्य थियो यो पृथ्वी?
मस्टोको राज्य। त्योभन्दा अगाडि कसको थियो? इन्द्रको। इन्द्रभन्दा अगाडि कसको थियो? यो शिवको राज्य। यो पृथ्वी नै शिवको।
हजुर, यो हाम्रो भूमि चाहिँ आदिम भूमि हो भन्ने तपाईँको तर्क होइन त?
जगतमा जेठो सभ्यता, मानव जातिको उत्पत्ति भएको क्षेत्र यो योगी नरहरिले मात्रै होइन, धेरै धेरै विद्वानहरूले यो कुरालाई चाहिँ तपाईँको स्वीकार गरेका छन्। रसियन तपाईँको नेत्र विशेषज्ञ अर्नेस्ट मोल्दासेभले यसको व्याख्या गर्नुभएको छ। तपाईँको भारतका महान नेता तिलक, गंगाधर तिलकले, बाल गंगाधर तिलकले व्याख्या गर्नुभएको छ। र यो मानव जातिको उत्पत्तिको बारेमा जुन अहिले उटपट्याङ थ्योरीहरू आइरहेका छन्, ती कुनै पनि थ्योरीमा सत्यता छैन, ती हाइपोथेसिसहरू गलत हुन्। र कर्णाली अथवा नेपाल अथवा चाहिँ यो हिमालय खण्ड नै तपाईँको मानव जातिको उत्पत्ति स्थल हो। र शिवको प्रथम शिवलाई तपाईँको चाहिँ सतीले शिवलाई आफ्नोलाई पुरुष चाहियो, प्रकृतिले पुरुष जन्माइन् र त्यो कैलाशमा जन्माइन् भनेर योगी नरहरिले भन्नुभएको छ। कैलाश चाहिँ तपाईँको 1846 सम्म नेपालमा थियो र अहिले कैलाश चाहिँ टङ्कप्रसादजीको पालाबाट पुरै, नत्र जङ्गबहादुरको पालाबाट गल्तीले चाइनातिर गएको
हजुर, जो कैलाश भनेको जुन मानसरोवर भनिन्छ त्यो हाम्रोमा थियो पहिला।
हो। त्यो हाम्रो भाग हो। त्यहाँका चार जिल्ला हाम्रा जिल्ला हुन्, तिनीहरूलाई हामीले जडान भन्छौँ। जुम्ला साम्राज्य जुन थियो त्यसमा उत्तरतिर चारवटा जिल्ला थिए जडानका, दक्षिणतिर अरू खसान भइहाल्यो।
तर तपाईँले भनेको यति महत्त्वपूर्ण ऐतिहासिक चाहिँ हाम्रो त्यो तपाईँले जुन खालको तर्क दाबी गर्नुभयो, तर हामी त पछिल्ला दिनमा त त्यो खालको त्यो शक्ति त हामीसँग रहेन नि, हामी त ओझेलमा पर्दै गएको अवस्था त छ नि, छैन?
त्यस्तो छैन।
यो ओजस्वी छवि हामीले किन कायम राख्न सकेनौँ?
तपाईँले हेर्नुहोस्, चाइनिजहरूलाई जति सताए पश्चिमाहरूले त्यति नेपाललाई सताउन सकेनन्। इन्डियनहरूमाथि जसरी शासन गरे त्यसरी हामीमाथि सकेनन्। नेपाल जहिले पनि स्वाधीन, स्वतन्त्र र चाहिँ तपाईँको चाहिँ नि एउटा आफ्नो चाहिँ नि नेपालसँगै हो अङ्ग्रेजहरूले पहिलोचोटि हारेको, नेपालसँगै हो साउदीहरूले हारेको, नेपालसँगै हो तपाईँको युद्धमा जहिले पनि सबलाई पराजित गर्ने भएपछि साम्राज्यवादीहरूले नेपाली सेना आफ्नोमा भर्ना गर्न सुरु गरे। इभन लिन्डन बी जोन्सनले पनि महाराज महेन्द्रलाई जुनोमा 24 दिनसम्म राखेर गोर्खा राइफल दिनु पर्यो भनेर अनुरोध गरेका थिए, भियतनाममा हामी युद्ध हार्दैछौँ भनेर। त्यति बेला महाराज महेन्द्रले म दिन तयार छु, तर मलाई पनि इजरायललाई जस्तो सानो एउटा न्युक्लियर प्लान्ट एउटा दिनुहोस् भनेपछि लिन्डन बी जोन्सन चाहिँ त्यति बेला असहमत भएर जुरुक्क उठेर धेरै चलाख रहेछ यो राजा भनेर गएका थिए। र यस्तो प्रकारको नेपालको राजनीतिक इतिहास छ।
हजुर, हाम्रो इतिहास हेर्ने हो भने हामी कसैसँग हार्नु परेन संसारमा, होइन त?
कहिल्यै पनि नेपालले हारेको छैन र नेपालमाथि जसले पनि आक्रमण गर्यो उसको पराजय भएको छ, ऊ पतन भएको छ।
संसार ब्रिटेनलाई चाहिँ नि संसारमा सूर्य नअस्ताउने देश भनिन्थ्यो होइन, भने चाहिँ ऊ त हामीसँग हार्यो नि, होइन? त्यो इतिहास
उसलाई चाहिँ नि उनीहरूले भने अमरसिंह थापाको बारेमा जस्तो लेखेका छन् नि, त्यति महान एसियाको, त्यति चलाख, त्यति चाहिँ नि सुरवीर योद्धा अर्को कुनै छैन, इतिहासमा तुलना गर्न सकिँदैन भनेर भने उनीहरूले। नेपालीहरूसँग लडाईँ लड्दाखेरि उनीहरूलाई जसरी चाहिँ नि
तपाईँले जुन गौरवपूर्ण विगतको चाहिँ यहाँ व्याख्या गर्नुभयो होइन, तर अहिले वर्तमान चाहिँ त्यो लायक छ?
होइन, वर्तमानमा ठुलो षड्यन्त्र भयो।
तपाईँलाई त्यो देख्नुहुन्छ?
तपाईँको यो अङ्ग्रेजहरूले नेपाललाई चाहिँ तपाईँको चाहिँ युद्धमा हराउन नसके पनि नेपालका बुद्धिजीवीहरूलाई उनीहरूले किने। नेपालका चाहिँ
नेपालका बुद्धिजीवी बिक्री भयो भन्न खोज्नु भएको तपाईँ?
कतिपय बुद्धिजीवीहरू अहिले नेपालको इतिहासै तपाईँको नेपालको इतिहासै होइन, त्यो सब जाली नक्कली फटाहरूले चाहिँ यहाँ इतिहासकार बनेका छन् र सबै इतिहास चाहिँ तपाईँको पुनर्लेखन नगरिकन भएकै छैन। र एउटा कुरा के छ भने तपाईँले बुझ्नुपर्छ, तपाईँ पूर्वमा बस्ने तपाईँ ब्राह्मण परिवारको मान्छे हुनुहुन्छ, तपाईँलाई चाहिँ के भन्छन्? तपाईँलाई भन्छन् यो आर्य हो, इन्डियाबाट आएको हो, यसले हाम्रो राज्य खाइदियो, हामी आदिवासी हौँ भन्छन् एक थरीले। जबकि योगी नरहरि र स्वामी प्रपन्नाचार्य जस्ता विद्वानहरूले के भने, होइन, नेपालीहरूको मूल थलो नै नेपाल हो र कुनै मङ्गोलियाबाट आएका शरणार्थी होइनन् किराँती भनेर पुस्तक लेख्नुभयो स्वामी प्रपन्नाचार्यले, डाक्टर स्वामी प्रपन्नाचार्यले। तर अहिलेसम्म त्यो इतिहासलाई यहाँ तपाईँको तैचुप मैचुप लुकाउने काम भएको छ र यहाँ चाहिँ तपाईँ पश्चिमाहरूको, क्रिस्चियनहरूको र अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूको सांस्कृतिक तपाईँको अतिक्रमणका कारणले चाहिँ उनीहरूका चाहिँ तपाईँको युरो र ग्रिन डलरका कारणले यहाँ चाहिँ हाम्रो इतिहासमाथि चाहिँ बलात्कार गर्ने काम भइरहेको छ। र यो कुरा स्वयं किराँतीहरूले यो कुरा उठाएर आउनु पर्थ्यो। तर स्वामी प्रपन्नाचार्य जस्ता विद्वानले, योगी नरहरि जस्ता विद्वानले भनेका कुरा यहाँ मान्छे सुन्दैन। अहिले डाक्टर जगमान गुरुङले भनेका कुरा सुन्दैन। तपाईँको सुन्नुपर्ने मान्छेले भन्नुपर्ने जसले सत्य कुरा गरिरहेको छ त्यो नसुन्ने, असत्य कुरा जसले गरिरहेको छ सानातिना स्वार्थका लागि उसैको पछाडि सब दौडिरहेका छन्। यो बडा दुर्भाग्यपूर्ण अवस्था छ नेपालको।
भनेपछि तपाईँको दृष्टिकोणमा हाम्रो सभ्यता संस्कृतिमाथि पश्चिमाहरू क्रमशः र निरन्तर हाबी भइरहेका छन् भन्ने तपाईँको विश्लेषण हो?
हेर्नुहोस्, 1800 तपाईँको चाहिँ नि 30-35तिर, के अरे 1830तिर यहाँ लर्ड मकाउली भन्ने मान्छे आयो साउथ इन्डियामा, साउथ एसियामा। उसले अफगानिस्तानदेखि म्यानमारसम्म र टिबेटदेखि लिएर चाहिँ तपाईँको ऊ चाहिँ नि श्रीलङ्कासम्म ऊ घुम्यो 4 वर्ष। र लन्डनमा गएर उसले 1835 को तपाईँको चाहिँ नोभेम्बर 2 तारिखमा त्यहाँको हाउस अफ कमन्समा एउटा भाषण दियो। त्यो भाषणमा उसले भन्यो कि म साउथ एसियामा घुम्दाखेरि कसैको घरमा ताल्चा छैन, सबै ढोका खुला छन्, कोही चोर छैन, कोही डाकु छैन, कोही चाहिँ अपराधी छैन, कोही बलात्कारी छैन। हरेक मान्छे आफ्नो श्रम गर्छन्, मेहनत गर्छन्, इमान जमानमा छन् सबै मान्छेहरू। त्यस्तो समाजमा हामी उनीहरूलाई कहिले दास बनाउन सक्दैनौँ। त्यसैले गर्दा उनीहरूले एउटा मकाउली शिक्षा पद्धति यो एसियनहरूलाई तपाईँको चाहिँ उनीहरूका क्लर्क बनाउने, उनीहरूका दास बनाउने, उनीहरूका हरुवा चरुवा बनाउने, चोर बनाउने शिक्षा पद्धति सुरु भयो। त्यस्तै शिक्षा पद्धति अहिलेसम्म कायम छ यहाँ। यहाँका युनिभर्सिटी, यहाँका चाहिँ कलेजहरू, यहाँका चाहिँ स्कुलहरू सब चोर बनाउने शिक्षा नीति, यो श्रमबाट भगाउने, कसैलाई पनि मेहनत नगर्ने, कसैले दुःख नगर्ने, कसैले कष्ट नगर्ने, सब कामचोरहरू पैदा गर्ने यस्तो प्रकारको शिक्षा पद्धति यो औपनिवेशिक शिक्षा पद्धति र औपनिवेशिक षड्यन्त्र हो। र यस्तै औपनिवेशिक हेर्नु नियो कोलोनियल अहिले चाहिँ तपाईँ माइक्रो म्यानेजमेन्टमा हाम्रो देश बर्बाद भइरहेको छ, हाम्रो संस्कृति बर्बाद भइरहेको छ, हाम्रो शिक्षा नीति बर्बाद भइरहेको छ, हाम्रो स्वास्थ्य नीति बर्बाद भइरहेको छ। सारा देश चाहिँ तपाईँको हामी अहिले चाहिँ तपाईँको कसैको व्यापारिक स्वार्थका लागि हामीहरू भिक्टिमाइज भएका छौँ। यही हो आजको यथार्थ। यसैले राष्ट्रलाई पनि तहस नहस पार्ने अवस्था छ। देशको सम्पूर्ण ज्ञान, सम्पूर्ण हाम्रो जुन गौरव गरिमा त्यो सब समाप्त पारिएको छ यहाँ। र कुरा गरेर साध्य छैन। युवाहरू, बुद्धिजीवीहरू यी कुराहरूलाई सिरियसली सुन्न तयार छैनन्। म अहिले तर अहिले केही परिवर्तन भएको छ, अहिले पहिलेको जस्तो अवस्था छैन। योपालि म तपाईँको चाहिँ नि लास्ट इयर चाहिँ अमेरिका गएँ, सिकागोमा एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा मैले भाषण गरेँ, नेपालको अवस्थालाई कसरी सुधार्ने, नेपाललाई कसरी बर्बाद गरिएको छ भनेर। त्यसमा चाहिँ तपाईँको अमेरिकाभरिका हजारौं युवाहरूले मलाई बोलाए, तपाईँको अनलाइनहरूले सबले मेरा अन्तर्वार्ताहरू लिए, छलफलहरू गरे, बहसहरू गरे, मलाई चाहिँ बोलाएर चाहिँ तपाईँको
बुझेँ तपाईँले यति भनिरहँदा पनि, तर पनि एउटा कुरो के छ भने हामी चाहिँ ओझेलमा पर्दै जाने अनि पश्चिमाहरू हाबी भइरहेको त यथार्थता त छ नि त।
त्यो त सत्य हो, त्यसमा त तपाईँको कुनै दुई मत छैन। सबै कुरा उनीहरूले नियन्त्रण गरेका छन् अहिले।
त्यसमा हामीभित्र पनि केही कमजोरी थिए कि?
हामीभित्र कमजोरी भन्नाले हामीले कहिल्यै षड्यन्त्र नगर्ने, हाम्रो संस्कृति संस्कार र सभ्यताले मैले एकचोटि चाहिँ म योगी नरहरिसँग मैले कुरा गरेँ, संवाद गरेँ। यदि क्रिस्चियनहरूले वा मुसलमानहरूले मिलिटेन्ट फोर्स बनाएर हामीमाथि हमला गर्छन्, हामीलाई दबाउँछन्, पैसा खर्च गरेर मान्छे किन्छन् भने हामी पनि त त्यो टिट फर ट्याट गर्न सक्छौँ नि भनेपछि योगीजीले के भन्नुभयो थाहा छ? यो माता च पार्वती देवी पिता देवो महेश्वर मानवा बान्धवा सर्वे स्वदेशो भुवन त्रयम। यो सबै स्वदेश हो, सबै मानव दाजुभाइहरू हुन्। तिनीहरू केही मती बिग्रेका हाम्रा दाजुभाइहरू हुन्। हामीले उनीहरूलाई मायाले जित्नुपर्छ। हामीले त्यस्तो प्रकारको कुनै आतंककारी, मिलिटेन्ट अथवा कुनै पैसाले मान्छे किन्ने काम गर्नु हुँदैन।
यही सन्दर्भमा तपाईँलाई एउटा सन्दर्भ जोडौँ। तपाईँमाथि चाहिँ के छ भने बेला बेलामा चाहिँ प्रेम कैदी अलप हुन्छ, हराउँछ भन्छ, तपाईँ कहाँ कहाँ जानुहुन्छ?
होइन, त्यस्तो कहीँ जाने ठाउँ त छैन मेरो, त्यस्तो हराउनु पर्ने छैन। तर त्यो हराउनु पर्ने भन्ने जुन आरोप छ नि, त्यो आरोपको कारण चाहिँ के हो भन्दाखेरि जस्तो अब मेन लाइन मिडियामा बसिरहेको मान्छे अचानक केही दिन अब बाहिर रह्यो भने हरायो भन्ने जस्तो कुरा हो।
तपाईँ के अध्ययन अनुसन्धानतिर घुम्नुहुन्छ अथवा अरू केही कामहरू गर्नुहुन्छ, के कारण तपाईँ चाहिँ यो एकपटक चाहिँ
हो, होइन, त्यस्तो हराउने भन्दा पनि के छ भन्दाखेरि जस्तो अब म लगातार कथा लेख्ने मान्छे, कथा लेख्न छोडेपछि हरायो भन्ने कुरा हो। अब म कुनै जमाना यस्तो थियो सबै पत्रिकामा मेरै कविता हुन्थे, त्यो कविता अचानक छोडेपछि हरायो भन्ने भयो। अब कुनै बेला यस्तो थियो म धारावाहिक चाहिँ तपाईँको चाहिँ नि इन्टरभ्यू सिन्टरभ्यू दिइरहने मान्छे, केही दिन मैले चाहिँ त्यो इन्टरभ्यूको उसबाट बाहिर गएपछि ल कहाँ यो त मान्छे हरायो, कहाँ हराउनु भयो तपाईँ भन्छन् बाटोमा मान्छेहरू। उनीहरूले के चाहन्छन् भने म सधैँ बोलिराख्नु। जस्तो 2035-36 को विद्यार्थी मुभमेन्टमा कतिपय बेला सारा पत्रकारिताकै विरोधी पत्रकारिता म एक्लै गर्थेँ र त्यसपछि गएर मैले आन्दोलनको चरित्र के हुनुपर्छ, आन्दोलनका मुद्दा के हुन्,
तपाईँ कोही बेला राजदरबारसँग पनि तपाईँले चाहिँ द्वन्द्व गर्नुभयो कुनै बेला?
उहाँहरूसँग त धेरै लामो समय द्वन्द्व भयो। र मलाई चाहिँ नि के रह्यो भन्दाखेरि अझ मैले त द्वन्द्व गर्दा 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 रामराजाहरूसँग पनि मेरो दोस्ती भयो र उहाँको र मेरो राजनीतिक दल पनि करिब करिब झन्डै मोर्चागत हिसाबले
तपाईँ आफै फेरि आफै राजा, तपाईँ आफै पनि शाह होइन तपाईँ?
हो। म चाहिँ साई हुँ, योगी नरहरिले शेषशाही विष्णुका सन्तान ठकुरीहरू भनेका शाही हुन्छन्, त्यो चाहिँ शाह हुँदैनन्, शाह त मुसलमान हुन्छन् भनेर भन्नुहुन्थ्यो योगीजीले। काठमाडौँका ठकुरीहरूले किन शाह लेखे त्यसको बारेमा चाहिँ अलगै कथा छ, तर म चाहिँ शाही हुँ, शेषशाही विष्णुको सन्तान भन्छन् हामीलाई। तर हामी चाहिँ अब त्यहाँ कर्णालीको इतिहास हेर्दाखेरि मस्टोको सन्तान जस्तो पनि देखिन्छौँ। किन भन्दाखेरि यो साईराज भन्ने, साईपाल भन्ने यी सबै चाहिँ मस्टोसँग सम्बन्धित छन्। बान्नीपाल जस्तो इराकमा त्यो सबै त्यो अहुर मज्दा भन्छ मस्टोलाई, र त्यहाँको चाहिँ नि एउटा लेखक हुनुहुन्छ त्यहाँको, जसले चाहिँ यो के अरे एउटा त्यहाँको वेद लेख्नु भएको छ। त्यस्ता लेखकहरूले पनि मस्टोलाई नै उनीहरूले चाहिँ नि विशेष रूपमा महत्त्व दिएका छन् र संसारभरि नै मस्टो संस्कृति संसारभरि हाम्रो कुलदेवता मस्टो भनौँ न, नेपालको कुलदेवता, नेपालको राष्ट्रिय कुलदेवता मस्टो हो। तपाईँ पाण्डे हुनुहुन्छ, तपाईँको परिवारको कुलदेवता पनि मस्टो नै हो। मेरो परिवारको कुलदेवता त मस्टो हुन किन सक्दैन भने म स्वयं मस्टोको सन्तति परेँ। र मस्टो मेरो कुलदेवता को हो त भन्दाखेरि रुद्र, शिव। मस्टोको कुलदेवता को हुने भयो? रुद्र हुने भयो। किन भन्दाखेरि ऊ त सबैको कुल हो, मूल कुल त शिव नै हो नि। शिवबाटै सबै कुरा पहिलो आदिनाथ भनेका शिव भए, उनी पहिले जन्मे, त्यसपछि मानव एउटा देवता जन्मे, देवतापछि मानव आए।
ठिक, यो सन्दर्भ तपाईँले बेला बेलामा मुलुकको राष्ट्रिय अखण्डता चाहिँ एकदम खतरामा छ भन्ने खालको कुरा पनि गरिरहनुहुन्छ, के के कारण चाहिँ हामी कहाँमा यो खतरा आइरहेछ?
होइन, राष्ट्रिय अखण्डता अहिले जस्तो खतरामा कहिल्यै थिएन,
सबभन्दा धेरै खतरामा अहिले हो, के कारणहरूले
अहिले छ। अहिले कारण के छ भन्दाखेरि तपाईँको अहिले चाहिँ नि एउटा त खतराको कारण, मूल कारण चाहिँ तपाईँको के हो भने सभ्यताको लडाईं छ अहिले विश्वमा, द्वन्द्व।
विश्वमा अहिले सभ्यता
हटिङटन र फुकियामा जस्ता विद्वानले पनि के भने भने हिजो चाहिँ आइडियोलोजीको कन्फ्लिक्ट थियो, एकातिर समाजवाद एकातिर पुँजीवाद थियो। अहिले के भयो त?
ध्रुव थियो, रसिया ध्रुव, अमेरिकन ध्रुव होइन,
हो, त्यो 1979 पछि रसियाको पतनपछि त्यो सोभियत सङ्घलाई विघटन गरिसकेपछि तपाईँको के भयो त भन्दाखेरि द्वन्द्व चाहिँ सभ्यतामा गयो। अहिले विश्वको सभ्यताको द्वन्द्व के कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँको पश्चिमा र पूर्वीय भनेर स्वयं सी जिनपिङले भन्नुभएको छ।
पूर्वीय र पश्चिमा दर्शनमा नै
हो, ओरिएन्टल सिभिलाइजेसन र वेस्टर्न सिभिलाइजेसनको द्वन्द्व छ र त्यसमा चाहिँ ओरिएन्टल सिभिलाइजेसनले जहिले पनि जित्छ भनेर भर्खरै 1-1.5 वर्ष अगाडि सी जिनपिङले अन्तर्राष्ट्रिय एउटा सभामा बोल्नु भएको थियो र उहाँले चाहिँ हामी पूर्वीय सिभिलाइजेसनले जित्छ, किन भन्दाखेरि हामीले 5000 वर्ष पहिले अगाडि नै हामीले कतिपय रोगहरू चाहिँ निको पारिसकेका थियौँ भनेर उदाहरण दिएर बोल्नुभएको थियो सी जिनपिङले। र चीन भनेको, नेपाल भनेको, इन्डिया भनेको, यो समग्र जापान, हामीहरू एकै परिवारका, पूर्वीय सभ्यताभित्र पर्छौँ र परिवार पनि एउटै हो।
पूर्वीय सभ्यताभित्र पर्छौँ हामी।
र चीनमा जस्तो अब चीनमा मैले भने नि इनर मङ्गोलियामा मस्टोको सबभन्दा ठुलो मन्दिर छ। हाम्रो राष्ट्रिय कुलदेवताको मन्दिर चीनमा। अब तपाईँको चाहिँ नि उग्जिन ब्यानर भन्ने सहरमा तपाईँको जुन मस्टोको मन्दिर छ नि, सबभन्दा ठुलो मन्दिर छ। अब यस्तो चीनमा तपाईँ जापान जानुहोस्, अब सबभन्दा ठुला बुद्धका मन्दिरदेखि लिएर सबै हिन्दू देवताका र चाहिँ मनुकी छोरी अथवा मनुकी बहिनी आमा तेरासु भन्ने ताराको सबभन्दा ठुलो मन्दिर त्यहीँ छ। ताराको चाहिँ जुन आमा तेरासु भन्छ उनीहरूले, तर तारा हो त्यो। तारा भनेकी नेपालकी कुलदेवी हुन् र तारालाई हामी त्रिपुरा सुन्दरी पनि भन्छौँ। शङ्कराचार्यको कुलदेवी पनि तिनै हुन्, हाम्रै कुलदेवी पनि तिनै हुन्। तपाईँको यहाँका नेपालका राजाहरूले, नेपालका राणाहरूले आफ्नै कुलदेवीको हुन् त्रिपुरा सुन्दरी भन्छ। यो किन भन्दाखेरि यी तारा पनि नेपालबाट गएकी छन्। जापानी भाषामा नेपाललाई तपाईँको चाहिँ नि नेपाललाई जस्तै उनीहरूको भन्दा दक्षिण पर्ने तिब्बतलाई कितानो भन्छन् उनीहरू, भने उत्तरको देश भन्छन्। किन भन्दाखेरि नेपालसँग उनीहरूको सभ्यता, संस्कृति, भाषा सबै कुरो जोडिएको छ र उनीहरू कितानो भनेको उत्तरको देश भने तिब्बतलाई
त्यस्तै त्यही तपाईँले भने चाहिँ यही के नेपालमाथि हाम्रो अखण्डता, राष्ट्रिय सुरक्षामा चाहिँ गम्भीर खतरा भनेको यही कारणहरूले हो?
होइन। नेपालमा चाहिँ गम्भीर खतरा भनेको कारण के हो भने पश्चिमाहरूले लर्ड मकाउलीको समयदेखि, अङ्ग्रेजहरू यहाँ आएदेखि र केपुचिन पादरीहरू नेपाल प्रवेश गरेदेखि लडाईँ कस्तो भयो।
पश्चिमाहरूको चाहिँ हाम्रो के छ?
केपुचिन पादरीहरू आए यहाँ, आएपछि चाहिँ त्यहाँ त इस्ट इन्डिया कम्पनीले क्याप्चर गर्यो इन्डिया। अनि इन्डियाका राजा महाराजाहरूले भने कि अब नेपाललाई जगाउनुपर्छ। किन? पहिले सन् 1400मा तैमुरलङ भन्ने एउटा अन्तर्राष्ट्रिय चाहिँ लुटेरा दिल्लीमा आएर 2 वर्ष दिल्लीलाई लुट्यो, दिल्लीलाई कब्जा गर्यो, दिल्लीलाई बेइज्जत गर्यो, दिल्लीको सम्पूर्ण स्वाधीनता र सार्वभौम सत्ता खतम गर्यो र दिल्लीमा त्यसरी लुटेर शासन गरेको, बलात्कार गरेको त्यो तैमुरलङलाई जुम्लाका युवराज वत्सराज शाहीले हरिद्वारमा काटे। र त्यसो भएपछि त अब यो हिमालय खण्डका, नेपालका अथवा जुम्लाका यिनीहरूले नै नेतृत्व गरे भने बाहेक हामी जित्न सक्दैनौँ भनेर, अङ्ग्रेजहरूसँग जित्न सक्दैनौँ भनेर बनारसका महाराज, बनारसका राजाले उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि भक्तपुरका राजाले बोलाएर, किनभने भक्तपुरको राजा रणजित मल्ल भन्ने पनि जुम्लीहरूको सन्तान हो। जयस्थिति मल्ल भन्ने जुन आए नि यहाँ जुम्लाबाट, तिरहुतकी रानी न्याउल्ल देवीले आफ्नो छोरी राजल्ल देवीको लागि जुम्लाबाट जुवाई मगाइन् स्थितिराज मल्ल भन्नेलाई। त्यो स्थितिराज मल्लले धेरै राम्रो काम गरेपछि जयस्थिति मल्ल भए। हो, तिनी जयस्थिति मल्लका सन्तान उनलाई चाहिँ नि बलबन्धन सिंह भन्ने बनारसका राजाले बोलाएर, ए मल्ल, तिमीहरू जुम्ली हौ, तिमीहरूले नेतृत्व गर्नुपर्छ। र जयस्थिति मल्लको नेतृत्वमा, के अरे होइन, रणजित मल्लको नेतृत्वमा अङ्ग्रेजहरूलाई खतम गर्ने एउटा चाहिँ दक्षिण एसियाका राजाहरूको एउटा संस्था बन्यो। त्यही संस्थाको अन्तर्गत त्यो जयस्थिति मल्ल चाहिँ के अरे रणजित मल्ल चाहिँ अध्यक्ष, उनको प्रधानमन्त्री चाहिँ रामकृष्ण थापा चाहिँ, सिन्धुपाल्चोकका रामकृष्ण थापा चाहिँ त्यसको कमान्डर बने। यहाँ आइसकेपछि जयस्थिति के अरे रणजित मल्लको छोरो चाहिँ कालगतिले सर्पले टोकेर मर्यो। एउटा मात्र छोरो, बाउ 80 वर्षको बुढा रोएर कुना पसे भएपछि अनि उसले ऊ चाहिँ धेरै बाठो मान्छे त्यो प्रधानमन्त्री रामकृष्ण थापा, उसले भने सरकार हजुरको छोरा पनि छोरै हो, मित छोरा पनि छोरै हो, म मित छोरा ल्याएर आउँछु भनेर, ल तिमी जेसुकै गर गर भनेपछि अनि पृथ्वीनारायण शाहलाई श्रीमतीले पनि गरिब
त्यो घटना नभएको भए पृथ्वीनारायण शाहको उदय हुन्थेन।
हुँदैन थियो। अनि त्यो गरिब स्वास्नीले पनि गरिब भनेर छोडेर मकवानपुर हिँडेकी, त्यो उनलाई ल्याएर भक्तपुर दरबारमा तालिम सालिम दिएर फुर्तिलो फार्तिलो राजकुमार बनाएर बनारस लिएर गएर बलबन्धनकी छोरीसँग बिहा गराएपछि अनि बलबन्धन सिंहले चाहिँ 15-16 गाडा अश्रफी दिए, हतियारहरू दिए, बारुद बनाउने मुसलमानहरू दिए। ती सबै ल्याएर आएर पृथ्वीनारायण शाह त धेरैजसो पहाडी राजाहरू त बलबन्धन सिंहका मित थिए, सब ससुराली भइहाले पृथ्वीनारायणका। पृथ्वीनारायण शाहसँग भरुवा बन्दुक, अरूसँग के थियो, धनुर्काँड थियो अरू राजासँग, ढड्याम ढुडुम गरेर एकैचोटि पूर्व पश्चिम जताततै उनले जिते। र यसरी पृथ्वीनारायण शाहको उदय कसरी भयो त भन्दाखेरि अङ्ग्रेजहरूलाई नै दक्षिण एसियाबाट धपाउने भन्ने जुन चाहिँ दक्षिण एसियाको क्षेत्रीय साझेदारी हो नि, त्यसको उपज हो पृथ्वीनारायण। यो कुरा चाहिँ अहिलेसम्म कतिपयले पृथ्वीनारायणलाई केही थाहै थिएन, पृथ्वीनारायण चाहिँ एउटा महत्वाकांक्षाले मात्रै लागेको हो, अन्टसन्ट कुरा लेख्छन्। इतिहासको बारेमा अध्ययन गर्ने, खोजी गर्ने कामै छैन यहाँ। यस्ता खालका
होइन, तपाईँले त्यो भने त्यो चाहिँ त्यो गौरवपूर्ण विगतलाई अहिले जोडेर ल्याउँदा अहिले त अघि पनि भन्नुभयो हामी चाहिँ अहिले क्षेत्रीय अन्तर्राष्ट्रिय स्वार्थहरूको केन्द्र बनिरहेका छौँ नि त, होइन र? के हामीले व्यवस्थापन गर्न नसकेर हो अथवा
होइन। अन्तर्राष्ट्रिय स्वार्थको मैले तपाईँलाई के भन्न खोजेँ भन्दाखेरि जुन चाहिँ नि एउटा चाहिँ नि जुन युद्ध छ नि, कन्फ्लिक्ट अफ सिभिलाइजेसन छ नि, त्यसमा जगतमा जेठो सभ्यता भन्नुभयो योगी नारायणनाथ, नेपाल जेठो सभ्यता भएको देश हो। तर यो सभ्यता भएको देशमा पश्चिमाहरू आउन सकेनन्। किन? एकातिर इन्डिया शक्तिशाली छ, अर्कोतिर चीन शक्तिशाली छ। चीन र भारतका कारणले पश्चिमाहरू यहाँ आउन सकेनन्। अब कहाँ जाने भए त भन्दाखेरि अर्को सभ्यताको केन्द्र उनीहरूले खोजे, अवेस्ताको जुन भूमि, जहाँ चाहिँ मस्टकै भूमि हो त्यो इराक, जहाँ बेबिलोनको सभ्यता विकसित भएको थियो, त्यहाँ गएर उनीहरूले हमला गरे। 16-16 पश्चिमा देश मिलेर त्यहाँ हमला गरेर अहिलेसम्म इराकको दुर्गति गरिराखेको देख्नु भएको छ। कतिपयले के ठान्छन् भने खालि तेलको लागि गएको हो अथवा क्रिस्चियनहरू मुसलमानसँग लडे त्यसैले गए भन्छन्। त्यो होइन, लडाइँ छ सभ्यताको, पश्चिमाहरू यो जान्दछन् र उनीहरू आउन चाहन्थे नेपालमा पहिले। अहिले कतिपयले के भन्छन् भने चीनको र भारतको ग्रोइङ इकोनोमीसँग डराएर अमेरिका चाहिँ यहाँ चाहिँ नेपाललाई हात लिएर एमसिसी अन्तर्गत यो चाहिँ एउटा इन्डो पेसिफिक स्ट्राटेजी गरेर आइराखेको छ भन्छन्। त्यो सेकेन्डरी कुरा हो, प्राइमरी कुरा हो सभ्यताको लडाईँ। उनीहरूले विश्वमा अमेरिकीहरू भनेका 2000 वर्ष पहिले उनीहरू नाङ्गै हिँड्थे, युरोपियनहरू पनि। हामी 84 व्यञ्जन बनाएर खाने र हामी चाहिँ कपडाहरू लगाएर हिँड्ने, हाम्रो सभ्यतै दशौं हजार वर्ष पुरानो सभ्यता, हामी चाहिँ सम्पूर्ण मानव भइसकेका थियौँ।
भनेपछि पश्चिमाहरूको हामी कहाँको नजर चाहिँ यो सामान्य छैन, असामान्य हो अहिलेको नजर।
हो, असामान्य एकदम। उनीहरूले अनेक थरी षड्यन्त्र गरेका छन्। खास गरी उनीहरूले बुद्धिजीवीहरूलाई किनेका छन्, उनीहरू राजनीतिक नेताहरूलाई किनेका छन्। उनीहरूले चाहिँ ठुलो लगानी गरेका छन् यहाँ। तपाईँलाई थाहा छ, पहिले एउटा प्रोजेक्ट बनाए उनीहरूले, पश्चिमाहरूले, प्रोजेक्ट जोसुआ 1। त्यस अन्तर्गत 84 लाख दलितहरूलाई तपाईँको दक्षिण भारतमा उनीहरूले क्रिस्चियन बनाए। 1.5 करोड जति चाहिँ बुद्धिस्टहरूलाई श्रीलङ्कामा क्रिस्चियन बनाएर 2 करोड जति तपाईँ मुसलमानहरूलाई बङ्गलादेशमा क्रिस्चियन बनाए। त्यो सबै कुरा गर्दै गर्दै लाँदाखेरि उनीहरूले प्रोजेक्ट जोसुआ 2 बनाउँदाखेरि उनले भने यो हिन्दू राष्ट्र किन, यसलाई हटाउनुपर्छ भनेर नेपाललाई धर्मनिरपेक्ष बनाए नि। अब उनीहरूले बिस्तारै यहाँ क्रिस्चियनिटी जनताको माग होइन।
यो त यहीँका जनताकै माग हो नि त।
जनता कुन जनता, कुन पार्टी? तपाईँको नेकपा मालेको एमालेको विधानमा कहीँ थियो धर्मनिरपेक्ष बनाउने भन्ने? तपाईँको नेपाली काङ्ग्रेसकोमा थियो? उनीहरूले त मैले तपाईँको त्यो जुन 2047 संविधान कसले बनाएको? मदन भण्डारीले बनाएको होइन। मदन भण्डारीलाई पैसा दिन गए क्रिस्चियनहरू धर्मनिरपेक्ष गरिदेऊ भनेर। त्यसपछि उनले भने कि धर्मनिरपेक्ष गर्न नहुने रहेछ, किन भन्दाखेरि यो त विदेशीको खेलो रहेछ भनेर उनले गरेन, मानेनन्। त्यसैले उनको हत्या भएको होइन। यो सबै कुराहरू यस्तो भइराखेको छ कि यी समग्र कुराहरू चाहिँ जुन बाहिरबाट जुन देखिएको छ नि त्यो
अनि तपाईँको यो घटनाक्रमले त अब जसरी अमेरिका अहिले एमसिसीका नाममा अहिलेको अमेरिका आउँदैछ होइन, भनेपछि उसको उद्देश्य र अथवा त्यो एमसिसीलाई अहिले यहाँ अस्वीकार पनि गर्नुपर्ने कुरा पनि उठिरहेछ भनेपछि यहाँ अरू दासढुङ्गा जस्ता घटनाहरू घट्ने खतराहरू देखिनुहुन्छ तपाईँ यो मुलुकमा अहिले?
हो गम्भीर खतरा। यो त मैले किन भन्नु पर्यो भने सञ्चार मन्त्रीले नै सुलेमानी बनाइदिन्छौँ भनेर, अमेरिकाले बनाइदिन्छ भनेर सञ्चार मन्त्री के अरे त्यो बास्कोटाजीले नै यो कुरा भनिसक्नु भएको छ भनेपछि मैले भन्नुपर्छ तपाईँलाई सुलेमानी बनाउने कुरा? यहाँ ठुलो हत्याकाण्ड हुन्छ, यहाँ ठुलो युद्ध हुन्छ, यहाँ चाहिँ तपाईँको रुस र के अरे चीनलाई चाहिँ नि मत्थर पार्नका लागि यहाँबाट अमेरिकाले खेल्छ भनेर एक थरी विद्वानहरूको विश्लेषण छ भने मेरो विश्लेषण के हो भन्दाखेरि पश्चिमाहरूले चाहिँ हाम्रो सभ्यता संस्कृतिलाई, हाम्रो जुन मानवीय सभ्यता संस्कृतिमाथि दानवीय सभ्यता संस्कृतिको हमला हो यो। र त्यसैले गर्दाखेरि यसमा गम्भीर प्रकारको खेल छ। यसबारेमा कोही बुद्धिजीवीहरूले विश्लेषण गर्दैनन्, व्याख्या गर्दैनन्। उनीहरू आफै पनि एकदम क्रान्तिकारी। उनीहरूले के ठान्छन् भन्दाखेरि आर्थिक हिसाब बाहेक मार्क्सले सबै कुरा अर्थतन्त्र हो भनेर भने दिमागमा परेको छ नि, त्यसैले कहाँ पैसाको कुरा र युद्ध हतियार बेचेर पैसा लिने कुरा बाहेक अरू गर्दैन। यहाँ हतियार त देखाउने कुरा मात्रै हो, पैसा डलर देखाउने कुरा मात्रै हो
तर पनि उनले नेपालको जस्तो पश्चिमाहरूले नेपालको उन्नति विकास समृद्धि होस् भनेर सहयोग गर्नुलाई पनि त अन्यथा त लिन मिल्दैन नि होइन? त्यसलाई पनि शङ्काकै नजरले मात्रै हेर्दा अतिवाद हुँदैन?
होइन। आजको युगमा तपाईँको छरछिमेक कसैको उन्नति होस् भनेर तपाईँको कसैले चाहेको अहिलेसम्मको विश्व राजनीतिक इतिहासमा आजको मोडर्न पोलिटिक्समा त्यो देखिँदै देखिँदैन। मोडर्न पोलिटिक्समा के छ भने पावर सेन्टरहरूले पहिले कोलोनियल एट्याक गर्थे, डाइरेक्ट सम्बन्ध भनेको के थियो, अर्काको देश लुटिहाल्ने गएर सोझै। अब अलि सभ्य भएर तपाईँको नियो कोलोनियल क्या त्यसलाई भन्छन्, तपाईँको चाहिँ उहीका शासकहरू किनेर अनि त्यहाँभित्रको आन्द्रा भुँडी खाने। यी बुवासा नै हुन्, साम्राज्यवादी शक्ति भनेका बुवासाहरू हुन्। उनीहरूले आफूले आन्द्रा झिक्न दुःख गर्दैनन्। अब त्यही बुवासा प्रवृत्ति हालिदिएपछि त्यहीँका लोकल शासकहरूले आफ्नै दाजुभाइका आन्द्रा भुँडी चिरेर पकाएर थैलो बनाएर सुकुटी बनाएर उहाँ मालिक कहाँ पुर्याइदिन्छन्। अहिले यस्तो प्रकारको यसलाई भन्छन् neo colonial internal micro management. External micro म्यानेजमेन्टमा नेपाल अहिले धसेको छ। नेपालका भित्रकै मान्छेहरू अहिले चाहिँ नि तपाईँको चाहिँ सबै यहाँ चाहिँ नि के भएका छन्, तपाईँको सबै लेन्डुबे भन्दा पनि खराब छन् यी सुराकीहरू भन्छन् नि यहाँ आजभोलि। आफै सुराकी, आफै हामीभित्रै सुराकी छन्, हामीभित्रै दलाल छन्।
अनि यहाँ अब राज्यले गर्नु के पर्छ त? तपाईँ त एउटा अलिकता सुझाव दिनुपर्दा राज्यले गर्नु चाहिँ के पर्छ अथवा शासकहरूले गर्नु के पर्छ?
एक त कसैले हाम्रा सुझाव सुन्दै सुन्दैनन्, हामीले भनेका कुरा सुन्दै सुन्दैनन्। मैले 1 करोड सुझाव दिइसकेँ अहिलेसम्म।
जस्तै भनिदिनुहोस् न, के के चाहिँ गर्नुपर्छ, यहाँका शासकले के के गर्नुपर्छ, जनताले के के गर्नुपर्छ होइन? तपाईँले भन्नुभयो आदिम हामी सभ्यता, हाम्रो आदिम सभ्यता हो, त्यो सभ्यता जोगाउनलाई चाहिँ के के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ
होइन, तपाईँको सभ्यता जोगाउनलाई के गर्नुपर्छ कसरी भन्ने? जोगाउनु पर्ने दायित्व लिएको मान्छे चाहिँ होली वाइन खाँदै हिँड्ने, अनि मैले चाहिँ सभ्यता जोगाउनु भनेर केही भन्यो भने उनले सुन्छन्? मैले त उनलाई भन्छु कि तिमीहरू चाहिँ नि एउटा इमान जवानमा बस, एउटा राष्ट्रप्रति उत्तरदायी हौ, देशको लागि कल्याण गर्ने कामहरू गर, जातिलाई मिलाउने काम गर, मैले भनेर हुन्छ? यहाँ कस्तो खालको चाहिँ तपाईँको ऊ छ भने त्यस्तो मान्छेलाई उनीहरूले चाहिँ तपाईँ पन्छाइहाल्छन्, बुझ्नुभयो? जसले उटपट्याङ कुरा गर्छ,
भन्नु चाहिँ के छ, शासकहरू अथवा अगुवाहरू नै पश्चिमाहरूसँग चाहिँ उठबसमा छन् भन्ने तपाईँको आरोप हो।
उठबस छैन कि पुरै तपाईँको उनीहरू चाहिँ यस्तो छ कि उनीहरूले नै, जस्तो तपाईँलाई थाहा छँदैछ नि, प्रष्ट भन्नुपर्दाखेरि दिल्लीको 12 बुँदेबाट 12 बुँदे कसले गरायो तपाईँलाई थाहा छ नि? 12 बुँदेबाट जो आए,
तर गणतन्त्र आयो भने त्यसलाई तपाईँले मुलुकमा परिवर्तन त ल्यायो नि त तपाईँको चाहिँ नि होइन?
होइन परिवर्तन भनेको केमा आयो भन्ने तपाईँ एउटा कुरा भन्नुहोस् न। तपाईँ भरे बेलुका घरमा जानुभयो भने परिवर्तन आयो मुलुकमा भन्नु, तपाईँको मिसेसले गालामा थप्पड हान्छ।
त्यस्तो पनि होइन।
तपाईँको चाहिँ एउटा कुखुराको मासु चाहिँ तपाईँले बच्चा पाहुना आए किन्नु पर्यो, तपाईँ खानुहुन्न एकछिनलाई, 400% बढिराखेको छ।
होइन, त्यो जनता होइन, राज्यको उच्च तहमा जनताका छोराछोरी पुग्ने कुरा त त्यसलाई त परिवर्तनको त एउटा त मानकै मान्नुपर्छ नि होइन र?
खोइ जनताका छोराछोरी पुगेको केही देखिएन, केही हुलिया स्वाठहरू पुगेको देखियो र केही भ्रष्टमती भएका पुगेको देखियो, कुनै गतिलो मान्छे पुगेको देखिएन। मैले हिजो क्रान्तिको दौरानमा भेटेका मान्छेहरू चाहिँ तपाईँको अहिले बौला भएर हिँडिरहेछन्। हामीले सबभन्दा बढी मान्ने मान्छे को थियो?
भनेपछि तपाईँको निष्कर्ष चाहिँ के छ भने पश्चिमाहरूले नेपालको सभ्यतालाई समाप्त पार्नलाई यी विभिन्न षड्यन्त्रहरू गरिरहेछन् भन्ने तपाईँको निष्कर्ष होइन त?
मेरो मात्रै निष्कर्ष होइन कि यही नै सत्य हो।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र जनता टिभीका दर्शकहरूलाई पनि र तपाईँको अर्को एफएम के अरे जनता रेडियो सबैलाई धन्यवाद छ।
जनता रेडियो आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद छ, कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो। आजलाई यति नै, कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।